एक नम्बर ल्याउन सफल भएको छ भने पुष्प गुरुङ, मनबहादुर पुन र लीला बुढाथोकी, ओबिराम केसी 2-0। फेरि पनि पोइन्ट थप्न सफल 3-0। राम्रो फिनिसिङ 1-3। 2-3। ककको किनारमा आउनुहोस्, लक्की सर्भिसको पारो आउनुभयो कृपया। भलिबल कक चाहिँ उठाउन गइरहेको छ। बल आउट भएको छ। नम्बर थप्न सफल 4-2। फेरि पोइन्ट थप्न सफल 5-2। पुष्प गुरुङको टोलीको 5 छ भने लीला बुढाथोकी टोलीको 2, 5-2। फिनिस जालीमा 3-5। बल आउट भएको छ 4-5। 5 बराबर, 5 बराबर। निकै कम्पिटिसन खेल भइरहेको छ।
स्कोर रहेको छ 7-5। संविधान दिवसको अवसरमा महत्त्वपूर्ण ब्याडमिन्टन खेल सुनिलस्मृति गाउँपालिकाको आयोजनामा आइएम लाइफ केसीले जर्सी प्रायोजन गरेको छ। सेतो जर्सीमा आक्रमण, बल कक आउट भएको छ। यसरी 7 बराबर, अत्यन्तै कम्पिटिसन। ल अब 8 कसले बनाउँछ? जालीमा सशक्त सर्ट प्रहारको तर जालीको तलबाट 8-7। स्कोर रहेको छ। अत्यन्तै राम्रो उत्कृष्ट ट्यापिङ, टिकटक भए डबल ट्याप भनिन्थ्यो, यहाँ ब्याडमिन्टनमा सिङ्गल ट्याप भन्छ। 8 बराबर, राम्रो प्रस्तुति। कक बाहिरिएको छ 9-8। हेरौँ अब के हुन्छ। मनु सर 10-8, 2 नम्बरको अग्रता पुष्प गुरुङ र मनु हुमागाई। हेरौँ अब यहाँ सशक्त प्रहार, जवाफी हमला र यसरी आफ्नो टिमको खातामा 11 अङ्क जोड्न सफल भएका छन्। 11-8। सर्भिस जालीमा 9-11, 2 पोइन्ट अग्रता।
त्यसपछि हाम्रो एको हुन्छ नि त, एको हुन्छ।
ओबी केसीको सर्भिस, यहाँ रिसिभ बल कन्ट्रोल गर्न सकेनन् पुष्प गुरुङले र बाहिरिएको छ। 10-11।
एको हुन्छ नि, म चन्द्रले बोलाउँछु।
यहाँ के हुन्छ हेरौँ, जालीमा लाग्यो। 12-10। मनुबहादुरले सर्भिस गर्दै हुनुहुन्छ।
धनेन्द्र र बोलाम चन्द्रले।
पुष्प गुरुङको स्पाइक प्रहार प्लेस गर्न खोजेका थिए तर जालीमा हानेका छन् मनेर। 11-12।
आधार के सुरेन्द्रले के उसले पठाउँ चन्द्रले।
लीला र ओबी केसीको टिमको खातामा 11, पुष्प गुरुङ र मनेको खातामा 12। कक बाहिरिएको छ। 13-11, 13-11।
हेलो पोखरेल, माधव पोखरेल।
नेहरूको सशक्त प्रहार।
सबै साथी आहा,
हेरौँ अब यहाँ के हुन्छ।
सबै पार्टनर छ
कक बाहिर गएको छ।
होइन?
12-13,
यो वाला होइन तपाईँहरू? 9 नम्बर कोसँग खेल्ने हो।
25-50 चलिरहेको छ र यहाँ ड्रप गर्न सफल भएका छन् कृष्ण प्लेस। 13 बराबर। कक बाहिर छ। फेरि अग्रता ओबी केसी र लीला बुढाथोकीले अग्रता एक अङ्कले। हेरौँ यहाँ के हुन्छ। सशक्त प्रहार थियो तर चौका प्राप्त भएको छ। 14 बराबर, 14 बराबर। हेरौँ 15 कसले बनाउँछ। सशक्त प्रहारले डिफेन्ड गरेका छन्। फेरि पुष्प गुरुङबाट छोडेका छन् भने लीला र ओबी केसीको 18-14, 4 अङ्कको अग्रता। राइट 15-18। अत्यन्तै राम्रो प्रहार। हेरौँ अब यहाँ कक बाहिर छ। 19-15। पुष्प गुरुङ टिमको 19, ओबी केसी टिमको 15, 4 अङ्कको फरक। सशक्त प्रहार 16-19। आउट भएको छ। गेम पोइन्ट विश्व। 17-20। 3 अङ्कको फरक छ। गेम पोइन्टमा छ पुष्प गुरुङ। सशक्त प्रहार थियो। यसरी 17का विरुद्धमा 21 अङ्क लिएर पुष्प गुरुङ र मनबहादुर गुरुङको टिमले पहिलो सेट आफ्नो हातमा पार्न सफल भएको छ, कब्जा गरेको छ पहिलो सेट। हेरौँ अब दोस्रो सेट के हुन्छ। संविधान दिवसको अवसरमा सुनिलस्मृति गाउँपालिकाले आयोजना गरेको यो ब्याटमिन्टन प्रतियोगिताको दोस्रो सेट सुरु भएको छ। 1-0, 1 बराबर सर्भिस काटेका छन् ओबी केसी। 1 बराबर। कक बाहिर छ। 2-1, 2 बराबर। आउट कक आउट। 2 बराबर। यो खेलाडी घाइते हुन पुगेका छन्। मेडिकल टिम तयारी हालतमा बस्नु होला। अहिले सामान्य अवस्था छ घाइते खेलाडी। 3-2। रातो माटो चिप्लो बाटो छ, ख्याल गरेर खेल्नु होला। 4-4-2। कक आउट भएको रहेछ। 5-2, 3 अङ्कको अग्रता। फेरि कक आउट भएको छ। 6-2, 6-2। 7 3-6। आउट भएको छ। 4 7 4, 7-3, सरी 7-3।
यसपछिको सेकेन्ड म्याच रहेको छ सिद्धि नारायण दिनेश श्रेष्ठ भर्सेस रत्न महरा महेन्द्र पुन। त्यसपछि दिनेश श्रेष्ठज्यूले आफ्नो पार्टनरलाई बोलाउनु होला, सिद्धि भाइलाई बोलाउनु होला। 7 बराबर भएको छ, अघि नै पनि 7 बराबर थियो। हेरौँ अब लक्की सेभेन कसले के गर्न सक्छ, ओबी केसीले के गरेका छन्। 8-7, 8-7। Good play. 9-7। फेरि दुई अङ्कको अग्रता। हेरौँ है दोस्रो सेट कसले आफ्नो हातमा पार्न सक्छ। 9-7। हावाले डिस्टर्ब गर्यो।
अर्जुन फ्यान बन्द गर त।
हाम्रो गेम छ यार, तुरुन्तै आइहाल्नु। होइन, राष्ट्रिय संविधान दिवसको अवसरमा सम्पादक दिनेश श्रेष्ठ दोस्रो सेट चलिरहेको छ, सकिने बित्तिकै हाम्रो हुँदैछ, आउनुहुन्छ, आइहाल्नु तुरुन्तै।
फाइनलको सम्भावना भीमको आशा फाइनल।
नम्बर रहेको छ 12-10। स्कोर छ 13-10। राइट, 14-10। राइट, 15-10। 18-11। नम्बर रहेको छ 12-18। काटिन्छ 21 जितेर दुवै ग्रुपले एक एक सेट जित्न सफल भएको छ।